ढकनी खोल्दै यति मिठो बास आउने, यति मिठो बिरयानी घरमै बन्छ भने बाहिर किन खान जानु यति धेरै महँगो 1000-1500 तिर होइन। Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले एकदमै सजिलो तरिकामा घरमै चिकन बिरयानी बनाएकी छु। मैले एकदमै घरमै भएको सामानहरूबाट सजिलो तरिकामा बनाएको छु अनि यसरी बनाएको चिकन बिरयानी चाहिँ होटलको चाहिँ भन्दा पनि मिठो हुन्छ एकदमै। बाहिर किन्ने हो भने यतिलाई 3-4 हजार पर्छ भने घरमा हामीले सबै फ्यामिलीलाई पुग्ने गरेर आनन्दले थोरै पैसामै बन्छ अनि खाना पनि बाहिरको जस्तो मिठो हुन्छ। अब यसलाई बनाउनको लागि सुरुमा हामीलाई चाहिने भनेको लङरेन चामल हो। लङरेन चामल चाहिँ मैले आधा केजी जति लिएको छु। आफ्नो फ्यामिली कतिजना हुन्छ त्यही अनुसार लिँदा हुन्छ। म चाहिँ 5-6 जनाको लागि तयार बनाएको छु। सुरुमा चाहिँ हामीले यसलाई राम्रोसँग सफारेर भिजाएर राख्नुपर्छ। यदि छिटै बनाउने हो भने, भिजाउने टाइम छैन भने चाहिँ यसलाई उत्नेरी पनि बनाउन मिल्छ। चामल भिजाइसकेपछि चाहिँ मैले अब बिरयानी मसला बनाउँछु। त्यसको लागि चाहिँ मैले गरम मसलाहरू अलैँची, लौङ, सुकमेल, दालचिनीहरू तयार बनाएँ। त्यसै गरी तेजपत्ता अनि 1 चम्चा जिरा, 1 चम्चा धनियाँ र अनि आधा चम्चा सुप राखेँ मैले। अब यसलाई हल्का रोस्ट गर्नुपर्छ। हामीले बिरयानी मसला चाहिँ हल्का रोस्ट गरेर बनायो भने चाहिँ एकदमै मिठो बास्ना आउँछ यसको चाहिँ, यो मसलाको। अब सबै गरम मसला र यसलाई मैले राम्रोसँग एकसरी 2 मिनट जति मजाले रोस्ट गरिदिन्छु, भुटिदिन्छु। अब 2 मिनट भइसकेपछि राम्रोसँग यसरी तताइसकेपछि चाहिँ हाम्रो यो तयार हुन्छ। अब यतिको भइसकेपछि म यसलाई सेलाउन दिन्छु। यसलाई सेलाएपछि म पिसेर पाउडर बनाइदिन्छु यसलाई। बिरयानी मसला तयार भइसकेको छ। त्यसपछि चाहिँ मैले बिरयानीमा राख्नको लागि मसिनो गरी 5-6 वटा प्याजलाई काटेर तयार बनाएको छु। यसलाई चाहिँ मजाले फ्राई गर्नुपर्छ। यसलाई फ्राई गरेर बिरयानीमा राख्नको लागि मजाले फ्राई बनाएर तयार बनाउनुपर्छ। त्यसको लागि एउटा कराई बसालेँ। कराईमा मैले तेल राखेँ। अब तेल राम्रोसँग तातिसकेपछि यसमा अघि हामीले काटेर तयार बनाएको प्याजलाई राख्नुपर्छ। प्याज चाहिँ हामीलाई अलिक बेसी चाहिन्छ। हामीले चाहिँ बिरयानीमा प्याज मजाले क्रिस्पी बनाएर अलिक धेरै राख्नुपर्छ। यसरी फ्राई गरेको प्याज राख्दा चाहिँ हाम्रो बिरयानी एकदमै मिठो बास्ना आउँछ, एकदमै मिठो हुन्छ। 6वटा जति प्याजलाई मैले मसिनो गरी नर्मली अरू तरकारीहरूलाई पकाउँदाखेरि काट्ने जस्तै गरेर मजाले काटेर पकाउँदैछु। यसलाई चाहिँ हामीले मजाले रातो नहुँदासम्म मजाले फ्राई गर्नुपर्छ, मजाले भुट्नुपर्छ। यसलाई चलाउँदै चलाउँदै तल टाँसिन सक्छ, त्यसैले यसलाई चलाउँदै चलाउँदै भुट्नुपर्छ। यसलाई चाहिँ हामीले यो फ्राई गर्दा चाहिँ माथिबाट थोरै नुन राखिदियो भने चाहिँ छिटो फ्राई हुन्छ, छिटो क्रिस्पी हुन्छ। अब मैले चलाउँदा चलाउँदै यतिको क्रिस्पी भइसकेको छ, रातो भइसकेको छ। यतिको भइसकेपछि मैले यसलाई निकालेँ। अब सबै निकालेर राख्नुपर्छ यसमा हामीले। अब चाहिँ हामीले चिकनलाई म्यारिनेट गर्नुपर्छ। चिकन म्यारिनेट गर्नको लागि सुरुमा हामीलाई चाहिने भनेको चिकन हो। चिकन चाहिँ मैले अलिक ठुलो ठुलो पिसमा आधा केजी जति लिएको छु। अब यो आधा केजी जति चिकनलाई मैले अब एउटा बाउलमा राखिदिन्छु। त्यसपछि हामीलाई चिकन म्यारिनेट गर्नको लागि चाहिने मसला भनेको चाहिँ अघि मैले पिसेर तयार बनाएको बिरयानी मसला भयो। त्यसै गरी यो चाहिँ अदुवा लसुनको पेस्ट हो, 3 चम्चा जति छ। त्यसपछि दही हो, मैले 3-4 चम्चा जति दही लिएँ र मसिनो गरी काटेको टमाटरलाई लिएँ। अब यो सबैलाई राखेर हामीले म्यारिनेट गर्नुपर्छ चिकन चाहिँ मजाले। मैले टमाटरलाई राखिदिएँ, दही राखिदिएँ। त्यसपछि मैले यसमा अलिकति प्याजलाई पनि राखिदिएँ, अघि फ्राई गरेर राखेको प्याज त्यो पनि राख्नुपर्छ। त्यसपछि बिरयानी मसला राख्थेँ। बिरयानी मसला चाहिँ 1 चम्चा जति मैले अहिले लास्टमा राख्नको लागि छुट्टै पनि राखेँ। त्यसपछि आधी चम्चा बेसार राखेँ, त्यसै गरी स्वादअनुसार नुन। अब यो सबै राखिसकेपछि मैले थोरै काश्मीरी रेड चिल्ली पाउडर राखेँ यसमा 1 चम्चा जति। यो चाहिँ पिरो हुँदैन, जस्ट कलर मात्रै राम्रो हुन्छ। अब यसलाई राखिसकेपछि यसमा मैले थोरै पिरोको लागि धुलो खुर्सानी राखेँ, रेड चिल्ली पाउडर। अब यो सबै राखिसकेपछि चाहिँ मजाले मिक्स गर्नुपर्छ, सबै ठाउँमा मसला लाग्ने गरेर मजाले म्यारिनेट गर्नुपर्छ। हामीले यसरी म्यारिनेट गरेर चिकन बनायो भने चाहिँ बिरयानी एकदमै सफ्ट, एकदमै मिठो हुन्छ। अब 1 घन्टा चाहिँ म म्यारिनेट हुनको लागि यतिकै छोडिदिन्छु। यो टाइमसम्म चाहिँ हामीले अब राइस बनाउनुपर्छ, राइस पकाउनुपर्छ। त्यसको लागि अघि मैले भिजाएको चामलको सबै पानी फालेर एउटा भाँडामा पानी उमालेर त्यसमा मैले राइसलाई राखिदिएँ। सबै राइस राखिसकेपछि चाहिँ यसमा चाहिँ हामीले यसको बास्ना आउनको लागि थोरै लेमन चाहिँ त्यो चामल नटुक्रोस् भन्नको लागि, त्यसै गरी ल्वाङ, सुकमेल र दालचिनीलाई राख्न सकिन्छ यो टाइममा। त्यसले चाहिँ फ्लेभर राम्रो दिन्छ हाम्रो बिरयानीमा। यदि त्यसको स्मेल मन पर्दैन भने चाहिँ नराख्दा हुन्छ, मनपर्छ भने चाहिँ ल्वाङ सुकमेल राख्नु होला, त्यसको फ्लेभर मिठो आउँछ दालचिनीको यसमा, यो चामलमा अहिले राख्दा हुन्छ। अब यसलाई चलाइ चलाइ मजाले पकाउनु पर्छ। मैले चाहिँ मजाले पकाएको छु। हाम्रो चामल चाहिँ पुरै पनि खाना खाने जस्तै गरेर मजाले पाक्नु पनि पर्दैन, तर काँचै पनि हुन्न। 80% जति चाहिँ चामल पाकेको हुनुपर्छ। यसलाई धेरै चलाइराख्नुहुन्न, बेला बेला मात्रै चलाउनुपर्छ, नत्र भने टुक्रिन सक्छ। अब यसलाई यतिको पाकिसकेपछि चाहिँ यसमा मैले अब सबै पानी तैराएर मैले अर्को बाउलमा सारेर राखेँ चामललाई। अब यो चामल तयार, खाना राइस तयार भइसकेपछि चाहिँ अब मैले अब मासुलाई पकाउनको लागि, चिकन पकाउनको लागि अघि प्याज फ्राई गरेकै प्यानमा मैले थोरै तेल थपेर अब यसमा अघि म्यारिनेट गरेको चिकनलाई राखिदिन्छु बिस्तारै। यो चिकन राखिसकेपछि चिकनलाई हामीले अघि सबै मसला राखिसकेको कारण हामीले अब यसमा मसलाहरू चाहिँ केही पनि राख्नु पर्दैन, जस्तो अब मजाले यसलाई पकाउनु पर्छ।
यसलाई चाहिँ हामीले चलाउँदै चलाउँदै छोप्दै छोप्दै मिडियम हिटमा मजाले पकाउनुपर्छ। मासु मसलाहरू सबै राम्रोसँग पाक्ने गरेर। मसलाहरू अगाडि नै राखेको कारण यो डढ्नु सक्छ, त्यसरी चलाई चलाई बिस्तारै पकाउनुपर्छ। मलाई चाहिँ बिरयानीमा आलु दममा आलु राखेको एकदमै मनपर्छ, त्यसरी मैले मासुकै सेपमा मैले आलुलाई पनि काटेर यसरी राखिदिएको छु। काँचो आलुलाई राम्रोसँग बोक्रा फालेर सफा गरेर। यदि आलु मनपर्छ भने तपाईँहरू पनि राख्नुहोला, बिरयानीमा राखेको आलु चाहिँ एकदमै मिठो हुन्छ। अब आलु राखिसकेपछि पनि मैले राम्रोसँग चलाएँ। यसलाई चाहिँ चलाउँदै मिडियम हिटमा चलाउँदै छोप्दै गर्नुपर्छ। यदि चलाउँदै चलाउँदै छोप्दै गर्दाखेरि पनि कहिलेकाहीँ तल टाँसेको जस्तो लाग्यो भने चाहिँ थोरै पानी राखिदिनुपर्छ। थोरै पानी राख्यो भने मसला डढ्न पाउँदैन। अब यतिको मैले 10 मिनट जति पकाइसकेपछि हाम्रो मासुहरू लगभग 80% जति मासु पनि पाकिसकेको छ। अब यतिको पाकिसकेपछि चाहिँ यसमा मैले अब चामललाई राखिदिन्छु। अघि हामीले सबै पानी तैराएर राखेको राइसलाई राखिदिन्छु खानालाई। यसलाई चाहिँ हामीले सबै एकैचोटि राख्नु हुँदैन, आधी लेयर मात्रै राख्नुपर्छ। मैले चिकन पकाउँदा चिकनको ग्रेभी अलिकति मैले यसको थोरै ग्रेभी चाहिँ निकालेर राखेको छु अहिले माथिबाट राख्नको लागि। अब आधी लेयर चामल राखिसकेपछि चाहिँ माथिबाट मैले पुदिना, यो चाहिँ पुदिना हो, पुदिना अथवा मिन्ट जे भन्दा पनि हुन्छ, त्यसलाई मैले थोरै एक मुठी जति राखिदिएँ सबै ठाउँमा लाग्ने गरेर। त्यसपछि चाहिँ अघि मैले चिकनबाट निकालेको ग्रेभी हो, त्यही ग्रेभीलाई माथिबाट राखिदिएँ। यस्तो गर्नाले चाहिँ हाम्रो यो ग्रेभीहरू सबै खानामा लाग्छ अनि सबै ठाउँमा बराबर स्वाद आउँछ। त्यसपछि चाहिँ मैले थोरै रेड फुड कलरलाई आधी चम्चाको पनि आधी रेड फुड कलरलाई दुधमा राखेर मजाले मिक्स गरेको थिएँ, त्यसलाई माथिबाट राखिदिएँ। यो चाहिँ कलरको लागि मात्रै हो, यो यदि मन पर्दैन भने नराख्दा पनि हुन्छ, रेड फुड कलर छैन भने नराख्दा पनि हुन्छ, यसले जस्ट कलर मात्रै राम्रो देखाउँछ। त्यसपछि मैले अघि बनाएको बरिस्ता, अघि प्याजलाई फ्राई गरेर बनाएको त्योलाई पनि राखिदिएँ माथिबाट। यसले चाहिँ हाम्रो चिकन बिरयानी एकदमै मिठो बनाउँछ। अब यसलाई राखिसकेपछि फेरि माथिबाट मजाले मैले चामललाई राखिदिएँ खानालाई, अघि पकाएको खानालाई। तपाईँहरूले भिडियोमा बनाएको जस्तै प्रोसेस गरेर यसरी नै बनाउनु भयो भने चिकन बिरयानी चाहिँ एकदमै मिठो हुन्छ। अब यो सबै माथिबाट खाना राखिसकेपछि मैले अघि बाँकी राखेको चिकन मसला बिरयानीको मसला पनि एक चम्चा मैले माथिबाट राखिदिएँ। यसरी राख्नाले चाहिँ हाम्रो बिरयानी एकदमै मिठो बास्ना आउँछ। अब यो मसला पनि सबै ठाउँमा लाग्ने गरेर राखिसकेपछि चाहिँ यसमा मैले अब अघि बाँकी रहेको फेरि मिन्टलाई राखिदिएँ, हरियो धनियाँ अनि त्यसपछि पुदिनालाई मसिनो गरी काटेर राखिदिएँ। त्यसपछि अघि बाँकी रहेकै फुड कलर र दुधको मिक्सरलाई पनि राखिदिएँ। अब यो राखिसकेपछि चाहिँ मैले माथिबाट तेल राखेको छु। अब यो तेल राखिसके, तेल अथवा घिउ राख्दा एकदमै राम्रो हुन्छ। मैले चाहिँ घिउलाई मेल्ट गरेर राखिदिएँ 2 चम्चा जति। अब घिउ मेल्ट गरेर राखिसकेपछि चाहिँ यसमा मैले अब ढक्कन लाएर छोपिदिएँ। यो छोपेपछि चाहिँ हामीले ध्यान दिनुपर्ने भनेको त्यो चाहिँ मिडियम हिटमा हामीले 20 मिनट जति मिडियम टु लोमा पकाउनुपर्छ त्यो बिरयानीलाई। अब बिरयानी पाक्दै गर्छ लो हिटमा। अब मैले चाहिँ अब रायता बनाउन लागेँ बिरयानीको लागि। त्यसको लागि सुरुमा मैले दही, त्यसै गरी प्याज, काँक्रो, टमाटर अनि धनियाँलाई मसिनो गरी काटेर अनि एक बाउल चाहिँ दही लिएँ। यो काँक्रो, प्याज र टमाटर चाहिँ एकदमै मसिनो गरी काटेको हुनुपर्छ रायताको लागि। अनि सबैलाई राम्रोसँग राखिसकेपछि चाहिँ मैले यसमा अब माथिबाट पानी राखिदिएँ थोरै फिट्नको लागि, घोल्नको लागि। त्यसै गरी मैले स्वादअनुसार नुन राखेँ आधी चम्चा। नुनको साटो बिरे नुन राख्दा पनि हुन्छ, ब्ल्याक सल्ट। त्यसपछि यो लास्टमा राखेको चाहिँ चाट मसला हो। चाट मसला चाहिँ हामीले बिरयानीको रायतामा जसरी राख्नै पर्ने हुन्छ, आधी चम्चा जति रायताको लागि आधी चम्चा जति चाट मसला। त्यसलाई राखेपछि मैले मजाले मिक्स गरेर फिटिदिएँ। फिटिएपछि चाहिँ हाम्रो रायता तयार भइसकेको छ। यता हाम्रो बिरयानी पनि 20 मिनट भइसकेको छ। अब चाहिँ खानको लागि पर्फेक्ट तयार भइसकेको छ। अब यो पाकेपछि मैले ग्यासको फ्लेम बन्द गरेर एकछिन सेलाउनको लागि छोडिदिएँ। हाम्रो घरमा चाहिँ खानाको लागि हतार भइसक्यो। एकदमै मिठो बास्ना आएको छ। यो खोल्दाखेरि पनि एकदमै अहिले खाउँ खाउँ जस्तो बास्ना आइसकेको छ। हाम्रो चाहिँ खाना हतार भइसक्यो। हामीले चाहिँ बनाएर निकालेर सबैलाई मिक्स गरेर बिस्तारै मिक्स गरेर अनि हामीले प्लेटमा राखेर खानाको लागि तयार बनाइसकेको छौँ। एकदमै बास्ना आएको एकदमै मिठो बिरयानी खानको लागि तयार भइसकेको छ। एकदमै पर्फेक्ट, घरमै एकदम सजिलो तरिकामा बिरयानी चाहिँ। तपाईँहरूले घरमै कहिले पनि बिरयानी बनाउनु भएको छैन भने पनि यसरी बनाउँदा एकदमै पर्फेक्ट, एकदमै मिठो बिरयानी बन्छ। यो भिडियो पुरै हेर्ने हो भने मैले चाहिँ अघिकै प्लेटमा मैले अघि प्याज राखेको प्लेटमा बिरयानीलाई राखेँ, त्यसपछि माथिबाट रायता राखेँ। यो चाहिँ हाम्रो खानाको लागि तयार भइसकेको छ। अब तातो तातो बिरयानी प्लेटमा राखेर मैले चाहिँ खाना थालिसकेँ रायताको साथमा।
तपाईहरु पनि पक्कै पनि एकचोटि यसरी नै बनाएर खानु होला, एकदमै मिठो हुन्छ यसरी बनाएको बिरयानी चाहिँ। रायता बनाएको फुल भिडियो पनि मैले राखिसकेको छु, त्यो पनि हेर्नु होला। Thanks for watching.